कसरी अफिस कसले लायो? त्यसको त मुख भत्काइदिन्छु अहिले म। यो केही थिएन लुगा सुगा सबै डाङडुङ्गै थियो लुगा,
उसले लाएको यो लुगाहरू हुन्छ नि, सबै जिउको लुगा सुरुवालहरू।
केही थिएन, केही थिएन, केही थिएन। नमस्ते,
तपाईँको नाम?
मेरो
सरिताको तपाईँ आमा हुनुहुन्छ। तपाईँलाई त एउटा आरोप पनि लागेको छ कि आमा र भिनाजुको हात छ सरिता मर्नको लागि भनेर विभिन्न चाहिँ मिडिया आउँदै बजेको छ न्युज है आमा, तपाईँको त्यसमा हात छ?
छैन,
अनि तपाईँहरूले अहिले प्रहरी प्रशासनमा चाहिँ किन उजुरी गर्नु नभएको, किटानी डायरी किन नदिनु भएको तपाईँको छोरी मर्दाखेरि?
गएको छैन, छैन, गएको
प्रहरीमा जानुभएको छैन? मेरो छोरी चाहिँ यसले मारिदियो, यिनीहरूले मारिदिएको हामीलाई शङ्का छ भनेर चाहिँ तपाईँहरूले अहिलेसम्म उजुरी गर्नुभएको छैन। अनि त्यो मोटरसाइकल पनि छेउमा भेटेको थियो अरे मकैबारीको छेउमा होइन? अनि त्यो मोटरसाइकलवालालाई तपाईँहरूले खोज तलास गरिपाउँ भनेर प्रहरी प्रशासनलाई निवेदन दिनुभएको छैन आमा?
छैन, दिएको छैन,
किन यसरी ढिलो गरेको घरबाट?
छैन। अब कतै निस्किनु पाएको छैन यो कोरोनाले गर्दा।
अनि तपाईँहरू त हामी यसरी प्रहरी चौकीमा जान्छौँ भनेर प्रहरीलाई फोन गरेर जाँदाखेरि त प्रहरी प्रशासनले आऊ जारी देऊ भनेर त उहाँले त बोलाउनुहुन्छ नि त, किन नजानु भएको आमा? ढिलो भयो नि।
ढिलो भएन, जानु त खोजेको नि। अब साथीहरू म बोल्नु जान्दिनँ, एक्लै कसरी जानु, एक्लै आँटै पुग्दैन। साथीहरूलाई जाउँ खोज्दैछु साथीहरूलाई। म माइली छोरी
तपाईँको कुन छोरी आमा सरिता चाहिँ?
बिर्सन, अघिल्लो दिन के कस्तो कुरा भएको थियो?
तपाईँ र भिनाजु चाहिँ, सरिताको भिनाजु चाहिँ अघिल्लो दिन फार्ममा जानुभयो अरे है। त्यो गएर तपाईँहरूले के कस्तो कुराकानी गर्नुभयो, भेटघाट कस्तो भयो, छोरीले के भन्नुभएको थियो आमालाई
केही नै भनेको छैन मलाई छोरीले। म हटिया थियो, हटिया दिन गएको शुक्रबार, अगाडि दिन गएको मैले शुक्रबार। यहाँनिर मेरो छोरी काम गर्दैछ, छोरीलाई भेट्न जानु पाउँदिनँ म आफ्नो छोरीलाई। कसरी मेरो छोरीलाई म मार्छु, गुन्डा लाएर कसरी म मेरो छोरीलाई मार्छु? कसैलाई यो रहर छ छोरी मार्नु? आफ्नो छोरीलाई भेट्नु पाउँदिनँ म। आमामा चाहिँ अरू कसरी आयो यो? म अगाडि चाहिँ आएको, म अगाडि दिन म त्यही दिन हटबाट आएको, म हटियाबाट। छोरीले 10 रुपियाँ पैसा दियो मलाई अटो भाडा,
घरसम्म आइपुग्नको लागि? आमा अनि त्यस पश्चात के के कुराकानी भएको थियो छोरीसँग?
10 रुपियाँ। केही पनि भनेन त्यसले, मनको कुरा मलाई केही पनि भनेन।
अनि भिनाजु र तपाईँलाई चाहिँ बोलाएर त्यहाँ जानुभयो यसरी है,
म त छोरी हटिया थियो, छोरी भेट्नु गएको, एक्लै गएको म छोरी भेट्नु।
कुराकानी केही भएन तपाईँहरूको?
ज्वाइँ त अब उताबाट जानुभएको होला, केही पनि गरेन।
कुराकानी केही पनि गर्नु भएन त्यहाँ गएर छोरीसँग?
अब बिचरा काम गर्छ, भित्र बाहिर भित्र बाहिर गर्दैछ, उसको धेरै काम देखेँ। अब त्यसलाई सोध्नु कुरा पनि उसले खानापिना दिए त्यति मात्रै।
अनि छोरीले भनेन आमा चाहिँ म चाहिँ यसरी बोल्छु, यस्तो मान्छेले मलाई फोन गर्छ, यो मान्छेले मलाई फोन गर्दैछ आमा भनेर कहिले कहिले सेयर हुँदैन थियो आमा?
अह थाहै छैन, हाम्रो मोबाइल छैन, मोबाइल बोक्दैनौँ हामी त अनपढ मान्छे, त्यसै त 70 पिछडिएको मान्छे हौँ।
अर्को ठाउँ
म जसरी मेरो छोरीको न्याय पाऊँ, अरू केही कुरा जान्दिनँ म। जो
जस्तै नि अघिल्लो दिन तपाईँ भेट्न जाँदाखेरि त्यहाँनिर एउटा अर्को ठाउँ चाहिँ 16,000 रुपियाँ,
मैले भनेको छैन, किन भन्नु? उसले बिचरा गरी खाँदैछ, बुढो पनि छैन, कसले दिन्छ त्यसले खर्च?
त्यहाँ चाहिँ 8,000 मात्रै भेटिन्छ।
अनि त्यो फार्मवालाको चाहिँ होइन बुवा आमाले हामीलाई भन्नुभएको छ अघिल्लो अन्तर्वार्तामा कि सरिता अब म घर जान्छु, मेरो घरको पिलर बनाउनु छ, मैले एउटा मिस्त्रीलाई भेट्नु छ है, म भेटेर आउँछु, आज 5 बजी आउँछु भनेर निस्किनु भएको थियो अरे। कसलाई भेट्न आउनुभएको थियो त्यति बेला?
थाहा भएन। मेरो घर यहाँ छ, छोरीको घर बिसुनपुरमा छ।
छोरीको घर। अनि तपाईँहरूले यत्रो समय बित्यो होइन, यत्रो समय बित्दा पनि किन तपाईँहरू चाहिँ चुप लागेर बस्नुभएको आमा?
अब साथी खोज्नु पर्यो, मोटरसाइकल खोज्नु पर्यो, गाडी खोज्नु पर्यो, पैसा खोज्नु पर्यो। मेरो घरमा केही छैन, लुगा बाइक केही छैन, खाने खर्च छैन। छोरी बितिकनदेखि एउटा अन्न पनि मेरो भुँडीमा पसेको छैन।
तपाईँहरूले प्रहरी प्रशासनले के भन्नुहुन्छ
म कसरी जाउँ होला? पैसा कसले दिन्छ मलाई? कहाँबाट ल्याउनु? न खेतीपाती छ, न जग्गा जमिन छ, न जागिर छ मेरो, कहाँबाट ल्याउनु? आफ्नो छोरीमा भेट गर्न पाउँदिनँ, तपाईँहरू जानु पाउनुहुन्न। आमामा चाहिँ कसरी अफिस कसले लायो? त्यसको त मुख भत्काइदिन्छु अहिले म। यो
आमा? हामी जोडिन्छ तपाईँसँग है, तपाईँलाई त्यो एउटा आक्षेप आयो, त्यसको बारेमा पनि हामी कुराकानी गरिरहेका छौँ।
मेरो आफ्नो छोरी कसरी म मार्न लाग्छु?
आमासँगै हामी जोडिन्छौँ।
मलाई चिनेको छैन, म खसको फुटाइदिन्छु। कुन कुटाइ हो?
सरिताले जागिर खाएको कति महिना भएको थियो आमा त्यो फर्ममा चाहिँ?
लगभग भएको छैन, 6 महिना कि 5 महिना भएको छ। म पछाडिबाट थाहा पाएको मेरो छोरी कहाँ छ भनेर सोधी खोजी गर्दा उहाँ बासु सरले भन्नुभयो हेगन्दरको कहाँ उसमा छ फर्ममा।
ए अनि त्यस पश्चात चाहिँ सरिताले भन्नुभएको थियो आमालाई, म यो बासु सरले मलाई जागिर लगाएको ठाउँमा मलाई जागिरले चाहिँ पुगेन, अब म अर्कैतिर जागिर खान्छु भनेर भन्नुभयो होइन?
नभए मलाई थाहा थिएन, केही नै भनेको छैन, छैन छैन छैन, त्यस्तो अपरिचित हुँदैन, खोइ केही पनि भनेको छैन, केही भनेको छैन।
केही त्यस्तो सेयर गर्नु भएन आमा?
उहाँले राम्रो काम लगाइदिएको छ भने कहाँ लगेर म लगाइदिनु? म कोही न त्यही साउथ नेपाली बोल्न आउँछ न होड भाषा पनि मजाले आउँदैन। म एउटा पीडित भएको मान्छे हो,
आमासँग हामी जोडिन्छ। सरिताको विवाह भएको चाहिँ कति समय भयो थियो आमा?
बिहा गरेको
उहाँको श्रीमान हुनुहुन्छ हुनुहुन्न, के के हुनुहुन्छ?
तल कुटीको त सानै बिहा भएको नि, 17 वर्ष 15 वर्ष कि 16 वर्ष थियो।
छोराछोरी के छ? श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
ज्वाइँ हुनुहुन्न, ज्वाइँ अब यो भूमि के अरे यो असारमा ठ्याक्कै 3 वर्ष लाग्छ ज्वाइँ खसेको।
हजुर। ए, जहिले चाहिँ खसिसक्नु भयो थियो।
छोरो छ 17-18 वर्षको।
सरिता कोहीसँग बोल्थ्यो कि त्यस्तो उहाँको नजिकको साथी थियो? अहिले त धेरै फेसबुकहरू छ, मोबाइलहरू छ होइन, उहाँले त्यस्तो साथीहरू बनाउनु भएको बात थियो कि कसैसँग त्यस्तो लभ परेको थियो कि अहिले माया प्रेम बसेको थियो कि त्यही भएर जसले लभ गर्यो अथवा माया प्रेम गर्यो त्यही नजिकको मान्छे बनायो सरिताले, अनि त्यही मान्छेले पो मार्यो कि भन्ने शङ्का गर्नुभएको छैन आमाहरूले?
छोरी यहाँ घरमा बस्दैन थियो, उहाँ बस्छ आफ्नो घरमा। घरमा बस्छ त म थाहा पाउँथेँ नि यति कुरा, कोसँग फोन गर्दैछ कोसँग बोल्दैछ। हाम्रो फोन पनि छैन, फोन पनि बोक्दिनौँ, अनि कसरी थाहा हुनु?
अनि सरिताको मोबाइल पनि भेटियो अरे नि घटनास्थलमा आमा, त्यहाँनिर हामीले सुन्यौँ।
भेटेको छ अरे, खोइ हाम्रो उमेरको कसले ल्याएको छ सरिताको मोबाइल? लास्टदेखि कता यतापट्टि थियो कि यतापट्टि लास्ट सुद्धै छ मोबाइल पनि।
दर्शकबिन, हामी आज सरिता हाम्रो देश नेपालकी एक चेली, सतार जातिको चेली आमासँग हामी कुराकानी गरिरहेका छौँ। नेपाली भाषा पनि बोल्न उहाँलाई गाह्रो भइरहेको छ। केही मिडियाले उहाँ र उहाँको भिनाजुलाई आरोप लाउनु भएको थियो कि सरिताको हत्या गर्ने आमा र भिनाजु हो, शङ्का छ भनिराख्नु भएको थियो। पक्कै पनि हाम्रो देश नेपालको सम्बन्धित निकाय प्रहरी प्रशासन र CIA टोलीले इन्भेस्टिगेसन गरिरहेको छ। अपराधी पक्कै चाँडै पत्ता लाग्नेछ र थप यो भिडियोले, थप यो कुराकानीले अपराधी पत्ता लगाउनका लागि सहज भूमिका खेल्नेछ भन्ने हामी अपेक्षा राख्न चाहन्छौँ। र साथमा म बिरु लिम्बू तपाईँहरूको साथमा छु। भिन्न अनलाइन टेलिभिजनबाट एकमुष्ट आइरहेको छु। पुनः हामी आमासँग जोडिन्छौँ। आमा, हामी तपाईँसँगै जोडिन्छौँ। सरिताको लासको अवस्था कस्तो थियो दर्शकहरूलाई अलिकति भनिदिनु न आमा। मकैबारीमा
कस्तो नराम्रो थियो, एकदम एकदम नराम्रो तरिकाले मारेर फालिदिएको थियो सरितालाई।
आमाहरूले कस्तो शङ्का गर्नुभएको छ आमा?
लुगा पनि छैन, लुगा सुगा केही छैन, सिर्फ एउटा हातमा चुरा थियो अनि नथिया थियो अनि कानमा थियो, त्यति मात्रै, केही थिएन।
लुगाहरू के च्यातिएको अवस्था थियो आमा?
लुगा सुगा सबै डाङडुङै थियो लुगा,
उसले लाएको यो लुगाहरू हुन्छ नि सबै, जिउको लुगा, सुरुवालहरू केही पनि थिएन।
केही थिएन, केही थिएन, केही थिएन, केही थिएन, केही थिएन। फेसबुकमा मलाई देखाए केटाहरूले, अनि तपाईँको छोरी कहाँ छ? म त छोरी भेटेर आएको अस्ति केरनमा छ, तपाईँ के भन्नुहुन्छ? तपाईँको छोरी छ, अलिक मजाले खोजी खोजी गर्नु। अनि म त मङ्गल बिहान सबै केटाले मलाई देखाए, तपाईँको छोरी हो कि होइन? कस्तो नराम्रो बिजोग तरिकाले मारेर फालिदिएको छ अपराधीहरू।
आमा, कतिजनाले चाहिँ यो घटना घटाए जस्तो लाग्छ तपाईँको छोरीको घटना सरिताको?
लाग्छ कि मलाई त 10-12 जनाकै काम हो।
10-12 जनाले मिलेर घटना घटाए जस्तो लाग्छ।
त्यस्तो लाग्छ अनुमानमा चाहिँ, त्यो बिजोग हेर्दा चाहिँ त्यस्तो लाग्छ मलाई।
यो घटना चाहिँ कसरी घटाए? सरितालाई त्यतिकै त्यहाँनिर खेदै खेदै मारे अथवा बलात्कार गरे पश्चात सरिताको हत्या भयो, कस्तो अनुमान गर्नुभएको छ आमा तपाईँले?
अनुमान गरेको उसलाई त बलात्कार गरेर बलात्कार पछि हत्या गरेर मारेको उसलाई त्यस्तो लाग्दैछ मलाई। जबकि लुगा छैन भन्दै त्यसलाई पहिले बलात्कार गरे, बलात्कार पछि त्यसको हत्या भएको त्यस्तो अवस्था देखियो।
आमासँग हामी जोडिन्छौँ। दर्शकबिन, हामी आमासँग जोडिन्छौँ। आमा, तपाईँले सरितालाई हुर्काउँदाखेरि सरिता कस्ती थिइन् त्यति बेला त तपाईँले माया गरेर हुर्काउनु होला सानामा होइन?
कस्तो दुःखले हुर्काएको छ त मलाई पो थाहा छ त। एक छाक खान्थे, कहिले खान्थे कहिले खाँदैन थिए, कस्तो दुःख गरे। कहिले एउटा रोटी 3 जना छोराछोरीले बाँडेर खान्थे, कहिले बुढाबुढीमा नहरमा जान्थे माछा मार्नु। त्यस्तो दुःखले मैले हुर्काएको छोरी म कसरी म गुन्डा लाएर मारिदिन्छु।
आमा, तपाईँ र सरिताको दुःख सुखको पनि कुराकानी हुन्थ्यो कहिले कहिले मन?
घरै आउँदैन थियो, घरै आउँदैन थियो। आए पनि एकछिन आउँथ्यो, छोरी बस भन्दा पनि पानी सुद्धा खाँदैन थियो, गइहाल्थ्यो। मम्मी मेरो त काम छ, जान्छु म घरै जान्छु। केही दुःख सुखको कुरो थिएन।
दर्शकबिन, हामी एउटा पीडामाथिको एउटा पीडाको कुराकानी उठाइरहेका छौँ। आज हामी बेलबारीदेखि केही तल छौँ। सरिताको आमासँग हामी कुराकानी गरिरहेका छौँ। सरिता गएको शनिबार चाहिँ रतुवामाई नगरपालिकाको एउटा मकैबारीमा मृत फेला परेकी थिइन्। उनलाई चाहिँ करिब 10-12 जनाले चाहिँ बलात्कार पश्चात हत्या गरेको हो भनेर चाहिँ सरिताकी आमाले हामीलाई भनिराख्नु भएको छ। उहाँको मन रहेको छ, हामी सबै नेपालीहरूको मन रहेको छ। दर्शकबिन, यी यस्ता घटना हाम्रो देश नेपालमा अब नघटुन् भन्न चाहन्छौँ हामी। अन्त्यमा आमासँग हामी जोडिन चाहन्छौँ। आमा, हामी थोरै कुराकानी गर्छौँ र हामी छुट्टिन्छौँ। तपाईँको छोरीलाई त्यसरी मकैबारीमा चाहिँ बलात्कार पश्चात पक्कै हत्या गरिएको होला होइन? त्यस्ता हत्याराहरूलाई आमा के भन्न चाहनुहुन्छ हाम्रो अनलाइन टेलिभिजनबाट भनिदिनुहोस् न।
हत्यारालाई फाँसीको सजाय दिनुपर्छ चाँडोभन्दा चाँडो। मेरो छोरीको अन्याय पाम, सरिताको निर्णय पाम, निर्णय